So hi guys, this is your boy Bikesh and welcome to Football with Bikesh, जहाँ युइएफए च्याम्पियन्स लिगको 2024-25 को ड्र त भइसकेको छ र फर्मेटको बारेमा तपाईँहरूले हेर्नु नै भयो होला, बट क्वाइट कन्फ्युजिङ, जहाँ तपाईँलाई स्कुलको पिरियडिक टेबल, लजहरू एन्ड सिम्प्लिफिकेसन, जियोमेट्रीहरू बुझ्न सजिलो थियो होला, बट यो च्याम्पियन्स लिगको फर्मेट तपाईँलाई बुझ्न काहीँ न काहीँ अप्ठ्यारो परेको हुनसक्छ। बट don't worry, म आएको छु तपाईँहरूलाई सम्झाउनको लागि। सो लास्ट सिजनसम्म के हुन्थ्यो, च्याम्पियन्स लिगमा टोटल 32वटा टिम्स खेल्थ्यो र सिम्पल 8वटा ग्रुप बन्थ्यो, जहाँ हरेक ग्रुपमा चार चारवटा टिम हुन्थ्यो र चारवटा टिमले आफ्नो तिनवटा अपोनेन्टसँग, हरेक टिमले तिनवटा अपोनेन्टसँग होम र अवे म्याच खेल्थ्यो। बट योपल्टदेखि के भएको छ भने टोटल 36वटा टिम छ, जहाँ 36वटा टिमलाई नै एउटा टोटल ग्रुपमा डिभाइड गरिएको छ, भनौँ एउटा लिग टेबल जस्तो टेबलमा डिभाइड गरिएको छ र हरेक टिमले खेल्नेछ टोटल 8वटा म्याच, जहाँ 4वटा होम र 4वटा अवे हुन्छ। र यो म्याचहरू कसरी डिसाइड भयो त? र तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ 4वटा पट्स, जहाँ हरेक पट्समा टोटल 9वटा टिम छ र सबै टिम बाँडिएको छ पट 1 को हिसाबले, जहाँ पट 1बाट एउटा टिम निकालियो र त्यो टिमले हरेक पट्सबाट दुईटा टिमसँग आफ्नो म्याच खेल्नेछ। जस्तै पट 1बाट दुईटा, पट 2बाट दुईटा, 3बाट दुईटा र 4बाट पनि दुईटा। र योपल्ट बल्सहरू निकालिएन, this time it was simple, एउटा एआई सफ्टवेयरको युज गरिएको थियो। अब इट्स युएफा र जे पनि हुनसक्छ त्यसमा, त्यो बिचमा हामी त्यो भित्र हामी जाँदैनौँ। एज अ इक्जाम्पल हेरौँ है त। एज स्क्रिनमा तपाईँ देख्न सक्नुहुन्छ, सबैभन्दा सुरुमा निकालिएको थियो म्यान्चेस्टर सिटी र म्यान्चेस्टर सिटी निकालेपछि एआईको हिसाबले टिमहरू उसको लागि छाट्यो। र एउटा कुरा तपाईँहरूले ध्यान के राख्नुपर्छ भने एउटा टिमले आफ्नो फेडरेसन वा आफ्नो लिग वा आफ्नो कन्ट्रीको कुनै पनि क्लबसँग खेल्ने छैन। जस्तै सबैभन्दा सुरुमा म्यान्चेस्टर सिटी तानिएको थियो र म्यान्चेस्टर सिटी तानिएसँगै म्यान्चेस्टर सिटीले कुनै पनि इङ्ग्लिस टिमहरूसँग उसको म्याचहरू पर्ने छैन। लिगमा उसको कुनै पनि इङ्ग्लिस टिमहरूसँग उसको म्याच पर्ने छैन, चाहे त्यो चेल्सी हुनु, चेल्सी त छैन, सरी, सबै इङ्ग्लिस टिमहरूसँग उसको म्याचेसहरू पर्ने छैन। सुरुमा हामी इक्जाम्पल लियौँ। सबैभन्दा सुरुमा तानिएको थियो म्यान्चेस्टर सिटी र यो तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। र युएफाले योपल्ट एउटा कुरा चाहिँ ध्यानमा के राखेको थियो भने म्यान्चेस्टर सिटी वा कुनै पनि टिमले आफ्नो फेडरेसन, आफ्नो लिग, आफ्नो कन्ट्रीको अरू क्लबहरूसँग लिगमा म्याच खेल्ने छैन, त्यो मेक स्योर गरिएको थियो। भने अर्को कुरा, एउटा टिमले अर्को अपोनेन्ट कुनै पनि लिगको दुईटा भन्दा धेरै टिमसँग उसको म्याचेस पर्ने छैन। सो let's see, जस्तै म्यान्चेस्टर सिटीलाई पहिला तानिएको थियो र उसको म्याचेसहरू रहेको थियो पट 1बाट इन्टर मिलान र पेरिस सेन्ट जर्मन निस्केको थियो, पट 2 क्लब ब्रुज र युभेन्टस, 3बाट फेनेर्ड र स्पोर्टिङ सिपी र पट 4बाट स्पार्टा प्राहा र ब्राटिस्लाभा पट 4बाट हो। यसरी टिमहरू बाँडिएको थियो। र लास्ट टाइम भन्दा योपालि के डिफ्रेन्स छ भने हरेक टिमले 4टा होम र 4टा अवे म्याच खेल्नेछ, बट हुनेछ डिफ्रेन्ट अपोनेन्टसँग। जस्तो तपाईँले हेर्न सक्नुहुन्छ म्यान्चेस्टर सिटीबाट नै, जहाँ म्यान्चेस्टर सिटीले होम खेल्नेछ इन्टर मिलानसँग, बट अवे खेल्नेछ पेरिस सेन्ट जर्मनसँग। हो त्यसरी नै म्याचेसहरू डिफ्रेन्ट डिफ्रेन्ट हुनेछ र त्यसरी नै अरू टिमहरूको पनि म्याचेसहरू भएको थियो। र सिम्पली के हुन्छ भने लिग एउटा टेबल बन्छ, 8वटा म्याच सबै कम्प्लिट हुन्छ र त्यो टिम जस्तो त्यो टेबलमा टप 8 टिम्सहरू डाइरेक्ट क्वालिफाई गर्छ राउन्ड अफ 16 को लागि भने त्योभन्दा तल 9देखि 25 ऱ्याङ्किङसम्मको टिमले खेल्नेछ राउन्ड अफ 16मा जानको लागि प्लेअफ म्याचेस भने त्योभन्दा तलको टिमहरू डाइरेक्टली डिस्क्वालिफाई हुन्छ र प्लेअफबाट जो आउट हुन्छ त्यो पनि डाइरेक्टली डिस्क्वालिफाई हुन्छ। लास्ट टाइम जस्तो छैन कि थर्ड टिमले जाने थियो युरोपामा, त्यस्तो योपालि छैन। If you lose, you lose, you are out of the tournament. So यसरी रहेको थियो यो युएफा च्याम्पियन्स लिगको फर्म्याट। र यदि केही बुझ्नु भएन भने कमेन्ट डाउन गर्नुहोला र म्याचेसहरूको बारेमा हामी अवश्य कुरा गर्नेछौँ। हस्त धन्यवाद, बाई बाई।